हुन्छ, आउनुहोस्। यो जुड भन्ने नाम कसरी आयो भनेर म हजुरहरूलाई भन्न चाहन्छु है। सुरुवातमा जुड इङ्ग्लिसमा खासै चाहिँ जुडा हुनुपर्ने हो, नेपालीमा यहुदा भनेर भन्छ, जुडा हुनुपर्ने हो, तर जुड भयो। यो व्यक्ति चाहिँ येशू ख्रीष्टको भाइ, जुड भन्ने व्यक्ति चाहिँ येशू ख्रीष्टको भाइले लेखिएको यो पुस्तक हो। येशू ख्रीष्टको भाइ जुड लेख्नुको कारण चाहिँ नि यहुदा इस्करियोत भन्ने चाहिँ एउटा व्यक्ति थियो जो चाहिँ येशू ख्रीष्टलाई धोका दिएको थियो। नाम एउटै भएको कारणले गर्दाखेरि नि यो पुस्तकमा चाहिँ यहुदा भन्ने कुरो नै नराखौँ भनेर नि जुड नाम चाहिँ जुड हुनु पुग्यो। इङ्ग्लिसमा चाहिँ जुड, नेपालीमा चाहिँ यहुदा नै भन्छौँ, तर उसको खास नाम चाहिँ यहुदा हो। येशू ख्रीष्टको भाइ जब येशू ख्रीष्टको सङ्गति भइरहेको बेला येशू ख्रीष्ट जीवित हुनुहुन्थ्यो, त्यतिखेर यो व्यक्तिले चाहिँ पटक्कै विश्वास गरेको थिएन। अर्को पनि एकजना छ जेम्स, याकुब भन्ने, उनीहरू दुईजना चाहिँ दाजु येशू ख्रीष्टको है जोसेफ, उसको कान्छा बाउ भनौँ अथवा शारीरिक बाउ भनौँ, जोसेफको चाहिँ छोराहरू जेम्स, जुड, अरू कोही साइमन, अर्को एकजना पनि छ होला, चारजना छोराहरू, चारजना, अरू केही एक दुईजना छोरीहरू पनि छ। त्यो छोरीहरू छोराहरूमा चाहिँ नि उनीहरू दुईजनाले चाहिँ यहाँ अन्तिममा आएर विश्वास गरेको छ। जब येशू ख्रीष्ट जीवितै हुनुहुन्थ्यो अनि उहाँको सेवकाई 3 वर्ष, 3.5 वर्षको सेवकाईसम्म चाहिँ यी व्यक्तिहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको थिएन। तर जब येशू ख्रीष्ट मर्नुभयो अनि 3 दिन 3 रातपछि उठ्नुभयो अनि उहाँले 40 दिनको सेवकाई उहाँको चेलाहरूसम्म सँग गर्नुभयो, तब चाहिँ यो व्यक्तिहरूले चाहिँ विश्वास गरेको व्यक्तिहरू हो। यतिखेर मलाई लाग्छ यहुदा पनि एउटा यस्तो व्यक्ति थियो जो चाहिँ एपोस्टल होइन, उनीहरू एपोस्टलिक मिनिस्ट्रीमा चाहिँ उनीहरू हिँड्ने गर्थे। तर यहाँनिर अन्तिममा पछि हेर्छौँ भने जेम्स येशू ख्रीष्टको भाइ याकुब पनि चाहिँ मलाई लाग्छ यरूशलेम सहरको चाहिँ एउटा एपोस्टल भनेर कहलाइएको छ, त्यहाँनिर एउटा प्रेरित भनेर व्यक्ति कहलाइएको छ। यो जुड यहुदा भन्ने व्यक्ति पनि चाहिँ यस्तै खालको एउटा व्यक्ति थियो जसले चाहिँ ठाउँ ठाउँमा गएर शिक्षा दिने गर्दथ्यो। अनि यो व्यक्तिले चाहिँ ठाउँ ठाउँमा शिक्षा दिँदै गर्दाखेरि यो कुन कसको निम्ति लेखिएको पत्र हो भनेर अहिलेसम्म थाहा छैन। धेरै विद्वानहरूले पनि खोज्ने प्रयास गरे, अहिलेसम्म थाहा छैन यो कसको निम्ति लेखिएको पत्र हो भनेर। तर मलाई अवश्य नै लाग्छ यो प्रत्येक यो अन्तिम दिनको मण्डलीको निम्ति परमेश्वरले तयारी गर्नुभएको एउटा पत्र हो, हामी सबैको निम्ति लेख्नु भएको एउटा पत्र हो। हालेलुया, हालेलुया। हामी हेर्छौँ पावलले कोरिन्थीको मण्डलीलाई, एफिससको मण्डलीलाई, फिलोमन भन्ने व्यक्तिलाई, है कलसीको मण्डलीलाई, सम्पूर्ण व्यक्तिहरूलाई हामी मण्डली मण्डलीलाई हामी देख्छौँ भने, तर यो जुडको पुस्तक, यहुदाको पुस्तक चाहिँ हामी कहीँ पनि देख्दैनौँ। यस्तो खालको पुस्तकहरूमा हिब्रूको पुस्तक कसले लेखे अहिले पनि थाहा छैन। तर म हजुरहरूलाई यो भन्दै गर्दाखेरि यहुदाको मतलब हो प्रेज, तपाईँलाई थाहा छ है, जुडा भन्दै गर्दाखेरि चाहिँ यहुदाको मतलब हो, यो चाहिँ हिब्रू भाषामा एउटा भनिने एउटा नाम हो। 12 कुलमा एउटा कुल पनि यहुदाको कुल पर्छ है। यहुदाको कुलबाट चाहिँ प्रभु येशू ख्रीष्टको पनि जन्म भएको थियो। यहुदाको कुलबाटै नै दाउदको जन्म भएको थियो। अनि यहुदाको कुलमै नै फेरि एउटा जुड भन्ने व्यक्ति येशू ख्रीष्टको भाइको जन्म भएको छ। यो जसको मतलब चाहिँ हो प्रेज। अनि यहाँनिर म तपाईँहरूलाई बताउन चाहन्छु, यो लगभग 60 साल येशू ख्रीष्टको मृत्यु भएको लगभग 30 देखि लिएर 40 साल पछाडि लेखिएको यो पुस्तक हो। यो पुस्तकमा यति साह्रो झुटो शिक्षाको कुरोहरू चाहिँ मण्डली मण्डलीमा फैलिरहेको बेला चाहिँ यहुदाले चाहिँ बाध्य भएर लेखेको जस्तो एउटा पुस्तक हामी पाउँछौँ। हजुरहरूले 1:3 निकालिदिनुहोस् न, यहुदा 1:3। यहाँनिर म इङ्ग्लिसमा पनि पढिदिनेछु है, यदि कसैले इङ्ग्लिस बुझ्नुहुन्न भने मलाई लाग्छ हाम्रो जवानहरू भाइ बहिनीहरू कतिजना बुझ्नुहुन्न होला नेपाली। हामी नेपाली अनि इङ्ग्लिसमा दुवै भाषामा हेर्नेछौँ। Beloved, although I was very eager to write you about our common salvation, I found it necessary to write appealing to you to contend for the faith that was once all delivered to the saints.
यहाँनिर नेपालीमा हामी हेरौँ है। प्रिय, हामी सबै सहभागी भएको उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिदिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न म तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने। यहाँनिर यो एउटा विश्वास अनि उद्धारको विषयमा लेखिँदै गर्दाखेरि यहुदाले यसरी भन्छ, जुन विश्वास चाहिँ तिमीहरूले प्रभु येशू ख्रिस्टबाट पायौ, यो विश्वास जुन हामी सबै चाहिँ उद्धार अनि मुक्ति पाइएको विश्वास चाहिँ हामी थामिराखौँ। अनि यो विश्वासको निम्ति चाहिँ म लेख्न अझै आवश्यक अनि उत्सुक ठान्दछु। जुन कुरोले चाहिँ आज हामी मण्डली अनि जुन जाति जाति चाहिँ नि अन्य विश्वासहरूतिर नफर्कोस्। हालेलुया। अन्य कुरोहरूतिर चाहिँ नफर्कोस्। हामी विश्वासीलाई चाहिँ झुट कुरोहरूले चाहिँ नअल्मल्याओस्। झुट व्यवहारहरूले चाहिँ हाम्रो विश्वासलाई चाहिँ नतोडोस् भनेर चाहिँ नि यो यहुदाले भन्दैछ। भर्स 5 मा यहाँनिर हेरौँ है। यहाँनिर म 5-6वटा कुरोहरू यहुदाले लेखेको कुरोहरू म हजुरहरूलाई बताउन चाहन्छु। हजुरहरूले लेख्दै हुनुहुन्छ भने लेख्न सक्नुहुन्छ है। ग्रम्बलर्स एउटा फतफताउने कुरो, दोस्रोमा म्यालकन्टेन्ट्स असन्तोषीहरू, अनि तेस्रोमा सिनफुल डिजायर्स आफ्नो कुइच्छामा हिँड्नेहरू, चौथोमा अनगाडली प्यासन भक्तिहीन वासना बोकेर हिँड्नेहरू, पाँचौँमा ट्रेचरी डिस्कन्सेप्सन भनेर पनि भन्छ है, चाप्लुसी घस्नेहरू, अनि अर्को चाहिँ कजिङ डिभिजन फुट ल्याउनेहरू। यो 5-6वटा विषयमा म हजुरहरूलाई बताउन चाहन्छु, जो चाहिँ यहुदाले, यो मैले भनेको कुरो होइन, यहुदाले मण्डलीलाई भन्दैछ। हामीले भर्स 5 मा हेऱ्यौँ भने यहाँनिर यस्तो कुरो लेखिएको छ। जब अघि हामीले इजरायलीको कुरोहरू, मोसाको कुरोहरू सुनिरहेको थियौँ आराधनाभन्दा अगाडि, यहाँनिर यसरी भन्छ 5ले, तिमीहरूले यी सबै कुरा एकपल्ट जानेकै थियौ, तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु कि मिश्र देशबाट बचाएर ल्याइएका मानिसहरूमध्ये विश्वास नगर्नेहरूलाई परमप्रभुले पछिबाट नष्ट पार्नुभयो। यहाँनिर के हामी पाउँछौँ भने नि, इजरायलीहरू जब दुध र मह बग्ने देशमा, कनान देशमा फर्किँदै थियो, त्यतिखेर उनीहरूको साथमा चाहिँ एउटा कुरोले चाहिँ कहिले छोडेन, गनगन है, ग्रम्बलर्स, फतफताउनेहरू, गन गन यता गएको छ पानी तितो भयो, यता गएको छ मासु खानु पाएन, यता गएको छ के भन्छ हामीलाई भोजन भएन, यता गएको छ के भएन। यो गनगनको कारणले गर्दाखेरि नि प्रिय हो, उनीहरू कोही पनि दुध र मह बग्ने देशमा जानु पाएन। एउटा प्रमिस ल्यान्ड, परमेश्वरले जो चाहिँ प्रतिज्ञा गर्नुभएको देश थियो, त्यो कुरोले हामी हेर्छौँ भने मोसा अनि उसको पुस्ता सबै चाहिँ यरुसलेमको वारीपट्टि नै मरेको छ, सरी यर्दन नदीको वारीपट्टि नै मरेको छ। जब मण्डलीमा, यो म मण्डलीसँग गाँच्न चाहन्छु, जब मण्डलीमा फतफताउने आत्माहरू आउन थाल्छ, मैले हजुरहरू कसैलाई दोष्न खोजेको होइन, म जान्दिनँ पनि, म धेरै जसो त चिन्दिनँ पनि यहाँनिर। जब मण्डलीमा फतफताउने आत्माहरू उत्पन्न हुन थाल्छ, यी कुराहरूले चाहिँ नि मण्डलीलाई एउटा प्रमिस ल्यान्डसम्म पुग्नबाट चाहिँ नि वञ्चित गराउँछ। परमेश्वरले राखिदिनु भएको मण्डली पनि चाहिँ एउटा जर्नी हो। मण्डली पनि चाहिँ नि आज हिजो तपाईँहरूलाई लाग्दैन, कतिलाई लाग्छ हिजो चाहिँ हामी कस्तो थियौँ होला, अलिकति मात्रै जानेको थियौँ होला। आत्माको पनि चाहिँ एउटा दौड छ, यात्रा छ, परमेश्वरले हामीलाई राखिदिनु भएको डेस्टिनी छ। जब परमेश्वरको मण्डलीमा, परमेश्वरको राज्यमा चाहिँ नि फतफताउने अनि ग्रम्बलिङ आत्माहरू, गनगनिने आत्माहरू आउँछ, परमेश्वरले राखिदिनु भएको डेस्टिनीसम्म चाहिँ हामी पुग्न वञ्चित बन्छौँ। यो चाहिँ ग्रम्बलिङ, the spirit of ग्रम्बलर्स।
हामीले चिन्नु आवश्यक छ, हामीले निकाल्नु आवश्यक छ अनि यसलाई फ्याँक्नु आवश्यक छ। हालेलुया। येशू ख्रीष्ट जब यरूशलेममा पस्नुभयो, पाम सन्डे भनेर हामी चिन्छौँ है, त्यतिखेर उहाँले मण्डलीको क्लिनअप गर्नुभएको छ, मन्दिरको क्लिनअप गर्नुभएको छ, टेबललाई है उछिट्याउनु भयो। मन्दिरको बाहिरी चोकमा चाहिँ जहाँ चाहिँ के हुनु पर्थ्यो भन्दाखेरि भने नि, जहाँ चाहिँ सबै जातिका मानिसहरू आएर चाहिँ प्रशंसा गर्नको निम्ति, महिमा गर्नको निम्ति सबैजनालाई त्यहाँ चाहिँ एक्सेस थियो। तर त्यहाँनिर चाहिँ नि के भइरहेको थियो भने एकदमै पैसा साटासाट है, यहाँ मनी एक्सचेन्ज, एक्सचेन्ज अफ करेन्सी, मुद्रा भन्छ है, मुद्रा साटासाट करेन्सी है, एउटा करेन्सीदेखि त्यहाँ यरूशलेम मन्दिरमा चाहिँ एउटा बीच भाग पनि पर्थ्यो। त्यहाँनिर चाहिँ धेरै थरीका मानिसहरू त्यतिखेर चाहिँ जब यहुदी रोमी साम्राज्यले चाहिँ जब इजरायल जातिलाई चाहिँ कब्जा गर्यो, त्यतिखेर चाहिँ धेरै देशको पैसाहरू चाहिँ नि त्यस ठाउँमा आउने गर्दथ्यो। त्यो जब मन्दिरमा चाहिँ नि यो कुरोहरू हुन थाल्यो, तब प्रभु येशू ख्रीष्टले भन्नुभयो यस्तो कुरोहरू हुनु हुँदैन, मण्डलीमा यस्तो कुरोहरू हुनु हुँदैन, मण्डली क्लिनअप गर्न आवश्यक छ। जब हामी यो स्पिरिचुअल कुरोहरू चाहिँ मण्डलीमा क्लिनअप गर्छौँ, परमेश्वरले नै परमेश्वरको एउटा डेस्टिनीदेखि अर्को डेस्टिनीसम्म हामी पुग्नका निम्ति परमेश्वरले सहायता गर्नुहुन्छ।